हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। गर्दन मुनि शरीरको कुनै भाग चल्दैन, जीवन कठिन छ। तैपनि यो समस्यालाई सङ्घर्षको रूपमा लिएका छन् र सङ्घर्ष गर्दै जीवनलाई अघि बढाउँदैछन् अमीर बमजन। आइपर्छ समस्याहरू, कुनै त सहनै गाह्रो हुन्छ, तर जीवन न हो, बाँच्नु त पर्यो नै। उनी चित्र कोर्छन्, कविता लेख्छन्, गीत गाउँछन् र अरू सरह नै एउटा सामान्य मानिस भएर जीवनलाई अघि बढाउन चाहन्छन्। जब म अमीर जस्ता केटाकेटीहरूलाई भेट्छु, मलाई सम्झना हुन्छ एउटा गीतको जुन मेरो परिवारबाट सृजना भएको थियो। के भुल थियो यो फुलको नढाँटी बताऊ, आफ्नो रचनालाई अधुरो नबनाऊ, तिमीले पाप गर्यौ कि पुण्य गर्यौ, जवाफ देऊ भगवान। सायद कुनै दिन ईश्वरलाई कहीँ कतै भेटेँ भने पक्कै अन्तर्वार्ता लिनेछु र सोध्नेछु, यी कलिला कोपिलाहरूलाई किन भेदभाव गर्छौ? यो प्रश्न मेरो ईश्वरलाई हुनेछ।
फुल फुल्छन् रङ्गी चङ्गी बगैँचा भरि नै, जन्म दिने माया गर्ने रहेछन् आमा नै, जन्म दिने माया गर्ने रहेछन् आमा नै। आमा हुन् भगवान, आमा हुन् देवी, आमा हुन् भगवान, आमा हुन् देवी, आमा बिना चल्दैन मेरो जिन्दगी, आमा बिना चल्दैन मेरो जिन्दगी।
अमीर, यो गीत जुन हामीले अहिले हेऱ्यौँ,
हजुर।
आफैले गाएको,
हजुर हो, मैले आफैले गाएको।
कहिलेदेखि गुनगुनाउन मन लाग्यो?
म बचपनदेखि नै गुनगुनाउँथेँ। सानैदेखि दिनभरि बार्दलीमा बस्थेँ, घरको बरन्डामा, अनि हावा चल्थ्यो, अनि गाडीहरू यताउति भइरहन्थ्यो, चराचुरुङ्गीको आवाजहरू गुन्जिन्थ्यो कानमा। त्यही आवाजहरूलाई मैले आफ्नो धुन बनाएर गीतमा गुनगुनाउन थालेँ मैले।
आज त हामीले यो सेटमा हाम्रो सोफा नै हटाउनु पर्यो, किनकि ट्रलीमा
हजुर। हजुर।
छौ अमीर। म तिमीलाई तिमी भन्छु, सानो, मेरो छोराभन्दा सानो।
हजुर, के छैन। हजुर सर। हजुर सर।
अनि जन्मदेखि नै यस्तो हो अमीरको समस्या?
हजुर, म जन्मजातै यस्तै हो।
यस्तै हो।
हजुर।
पहिला पहिला कस्तो लाग्थ्यो गाउँमा बारतलीमा बसेर जब अरू केटाकेटीहरू स्कुल जाँदै गरेको देख्दाखेरि?
मलाई पनि जाउँ झैँ लाग्थ्यो, हिँडौँ झैँ लाग्थ्यो, उनीहरू जसरी नै पढाउँ झैँ लाग्थ्यो, कसरी पढ्ने होला, कसरी हिँड्ने होला भन्ने खालको मनमा पीडा हुन्थ्यो। म चाहिँ किन यस्तो भयो होला भन्ने खालको किसिमको मनमा कुराहरू खेल्थेँ।
र पछि आमाले बोकेर स्कुल
हजुर। हजुर, पछि आमाले मलाई स्कुल बोकेर लानुभयो। स्कुल नजिकै थिए, नजिकै भने पनि अपाङ्गताको लागि चाहिँ सहज खालको थिएन स्कुल, तर पनि पढेँ। आमाले यत्रो पसिना बगाएर मलाई बोकेर लानुभयो।
देख्यौँ हामीले अघि तिम्रो गीतमा पनि, होइन?
हजुर। हजुर, पसिना बगाएर लानुभयो। अनि 5 कक्षासम्म मात्र थिएँ नजिक स्कुल भनेको, अनि टाढा भयो त्यसपछि स्कुल। टाढा भइसकेपछि आमाले टाढा पनि लानुभयो, बोकेर आधा घन्टाको बाटोमा पनि मलाई इक्जाम दिन लानुभयो। त्यसपछि मैले आमाको पीडालाई धेरै निहालेँ, धेरै बुझेँ।
त्यति सानो उमेरमा।
हजुर, धेरै बुझेँ। आमालाई धेरै दुःख भए, धेरै पीडा दिएँ मैले भन्ने खालको मनमा लागेँ।
त्यसपछि म पढ्दै पढ्दिनँ भनेर मैले सोचेँ। अनि मैले इक्जाम दिनै गएन, मैले नजाने भनेको मम्मीलाई नै।
अनि त्यही बेलादेखि नै
हजुर, मैले कलम चलाउन सक्छु भनेर मैले सोचेको पनि थिएन, मैले यो गर्न सक्छु भनेर मलाई थाहै थिएन।
कोर्न थाल्यौ,
त्यतिखेर सानो बेलामा आमाले मलाई नाम लेख्न सिकाउनु भयो, सबैभन्दा ठुलो अमिर भनेर। उहाँले सिकाउनु भएको नाम मैले हरेकलाई अमिर भनेर लेखेर देखाउँथेँ।
मुखले लेख्थ्यौ, कलम च्यापेर, अनि सबै चिज मुखले,
हजुर, उहाँ हजुर हजुर, सबैको चिज मुखमै।
फोन चलाउने, कम्प्युटर चलाउने, सबै मुखले।
हजुर हजुर हजुर, ल्यापटप चलाउँछु। अनि भाइ बहिनीहरू खेल्थे, अब कलमहरू फालिरहन्थे यताउति, कपीहरू पनि फालेर राखेको हुन्थे। मैले ती कपीलाई निहाल्थेँ, ती कलमलाई निहाल्थेँ। कलमलाई मैले मुखले समातेँ। अनि मुखले समातेपछि मैले त्यत्तिकै त्यत्तिकै धर्साहरू गोलाहरू बनाउन थालेँ। तर त्यही बनाउन थाल्दाखेरि पनि मैले गर्न सक्छु भनेर सोचेकै थिएन मैले।
तर त्यो सङ्घर्ष गर्दै गर्दै गएर जब भूकम्प आयो, तिम्रो लागि त एउटा वरदान जस्तो भयो एक हिसाबले, होइन?
हजुर हजुर
कि करुणा फाउन्डेसनका ले तिमीलाई फेला पार्यो।
हजुर हो हजुर। भूकम्प आए त्यसपछि 4 महिनासम्म हामी पालमुनि बिताए, धेरै दुःख धेरै कष्ट सहेर। घरि कहिले पेट दुखिन्थ्यो, कहिले घरिघरि टोयलेट जानु पर्थ्यो। अनि त्यस्तो चिसोमा सुतेँ, के खाउँ के लाउँ जस्तो पनि भएको थियो त्यतिखेर।
कसले लगिदिन्थ्यो टोइलेट? कसरी जान्छौ?
मम्मीले लानुहुन्थ्यो।
बोकेरै?
हजुर, बोकेर नै
अनि बस्न सक्छौ?
यत्तिकै बस्ने हो म।
ए, टोइलेट पनि यत्तिकै, योभन्दा हलचल छैन
हजुर हजुर, छैन। हजुर, यो सब मैले आफ्नो दुःखलाई बुझेर अगाडि बढेँ म। जुन आमाको दुःखलाई, आफ्नो परिवारको दुःखलाई, परिवारको आँसुलाई बुझेर र म आफ्नै पीडालाई बुझेर पनि म अगाडि बढेँ, गर्न थालेँ आफ्नो कामहरू। मलाई थाहा थिएन त्यो कामले मलाई फाइदा दिन्छ दिँदैन, तर पनि मैले त्यो कामलाई गरिरहेँ।
निरन्तर।
हजुर, चित्र कोरेँ त्यत्तिकै अनायासै, अनि कविता लेखेँ, गीत बनाएँ, गुनगुनाएँ। मलाई थाहा छैन त्यसबाट के हुन्छ भनेर।
तर आफैसित रमाउन खोज्यो, हो, जीवनसित रमाउन खोज्यो, चराचुरुङ्गीसँग कुरा गर्थ्यौ,
हजुर, आफैसित। हजुर हजुर। त्यसपछि म अनि मैले यी कामहरू गर्न थालेँ। त्यसपछि म अनि कसरी रमाउने, के गरेर रमाउने भन्ने खालको विचार गर्दाखेरि ए है मेरो यो हो नि साथीहरू त चराचुरुङ्गी हो, भित्ता हो, प्रकृतिको हो, रुख हो, हावा हो भनेर मैले आफैले विचार गरेँ। त्यसपछि सधैँभरि महसुस हुन्छ त्यो कुराहरू।
त्यहाँबाट तिमीलाई फेला पारेर
हजुर, करुणा फाउन्डेसनले मलाई 2072 सालको भूकम्पमा 4 महिना बिताइसकेपछि सुदीप काफ्ले सर आउनुभयो करुणा फाउन्डेसन मार्फतबाट नै। भूकम्पमा के कस्तो भएर रहेछ भन्ने उहाँहरूको गतिविधि रहेछ। त्यसपछि मलाई भेटाउनु भयो अनि काठमाडौँ लगे। मेरो कलाहरू उहाँले हेर्नुभयो, चित्र बनाउँदो रहेछ र कविता लेख्दो रहेछ, गाउने रहेछ भन्ने उहाँहरूले थाहा पाउनुभयो। त्यसपछि यस्ता कलालाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको विचार रहेछ।
चित्र बनाउनमा
हजुर
वरिष्ठ चित्रकार किरण मानन्धर
हजुर, किरण मानन्धर सरसँग चाहिँ मैले काम गर्न मौका पाएँ। त्यसपछि अलिअलि बुझ्न थालेँ पेन्टिङ भनेको के रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले भन्नुभयो।
र सिक्दै गयो।
हजुर, र सिक्दै गएँ।
अनि कसले ब्रसहरू कसले मुखमा राखिदिन्छन्, कसरी गर्छ?
घरमा म आफै गर्छु। घरमा मम्मीले क्यानभास भनेको बोर्ड क्यानभास राखिदिनुहुन्छ, कलरहरू खोलेर राखिदिनुहुन्छ, अनि ब्रसहरू र पानी राखिदिनुहुन्छ। त्यसपछि उहाँहरू कता कता जानुहुन्छ, तर म आफ्नै तालमा डुबेर वरिपरिको प्रकृतिकहरूसँगै कुरा गर्दै रम्दै पेन्टिङ गर्ने गर्छु म।
मुखले च्याप्छौ ब्रसहरू र मुखले बनाउँछौ।
हजुर, मुखले च्यापेर। हजुर हजुर।
सङ्गीतमा चासो, सङ्गीतमा चाहिँ कसले तिमीलाई गाइड गर्नुभयो?
सङ्गीतमा चाहिँ आदरणीय वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्य हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ। आमा भन्ने गीत मेरो आफ्नै शब्द, हारेको छैन मेरो आफ्नै शब्द, अनि उहाँले हजुर सङ्गीत गर्नुभएको छ।
हामीले सुन्यौँ।
अनि आदरणीय दुर्गालाल श्रेष्ठ सरले पनि सहयोग गर्नुभएको छ यो शब्दलाई।
र अहिले चाहिँ अरू कसले सिकाइरह, कसैकोबाट लिइरहेछौ ज्ञान?
अहिले चाहिँ आदरणीय वरिष्ठ सङ्गीतकार बसन्त सापकोटा सरसँग काम गरिरहेको छु। चारवटा गीत रेकर्ड भइसकेको छ।
मलाई न्युजीले हिजो भर्खर देखाउँदै हुनुहुन्थ्यो, उहाँले किनेको पेन्टिङ तिम्रो गुम्बाको थियो त्यो, हो?
हजुर हजुर हजुर, हो हो। सबैभन्दा बढी प्राइस त्यसमै लागेको थियो।
हो। ताइवान पनि गयो
हजुर, ताइवान पनि गएँ, एकदम रमाइलो भयो, पेन्टिङ पनि बिक्री भयो, नसोचेको चिज चढियो, म चढ्न पाउँछ भनेर सोचेकै थिएन। पानी हजुर, जीवनमा मैले सोचेकै थिएन।
जीवनमा,
नेपालमै हुँदा त चढ्न पाएन मैले। अब केबल कार, मैले विदेश गएर चढेँ केबल कार, अनि रेल, अनि पानी जहाज।
र आफ्नो बुवा र कसलाई पनि, र त्यहाँ तिम्रो पेन्टिङहरू बिक्री भए कति 2 लाख रुपियाँ, र त्यहाँ तिम्रो पेन्टिङहरू बिक्री भए कति 2 लाख रुपियाँ।
हजुर, बुबा र म गएको। हजुर हो।
अमीरको लागि त्यो ठुलो रकम होइन,
हो, मेरो लागि त्यो मेहनतको एकदम ठुलो रकम हो, किनभने हजुर सम्मान पनि।
र सम्मान पनि, जो मानिसले त्यहाँ कला र तिमी जस्ता कलाकारको कदर गरे।
हजुर हजुर, त्यहाँका पूर्व राष्ट्रपति जस्तो लाग्छ मलाई। पूर्व राष्ट्रपतिले मलाई सम्मान पनि गर्नुभयो,
सबै चिजलाई हेर्दाखेरि नि अमीरलाई के भन्न मन लाग्छ ईश्वरलाई?
धन्य पनि भन्न मन लाग्छ, धन्यवाद पनि होइन। अनि जीवनमा यत्रो गर्न पाएँ, सङ्घर्ष गर्दै आएँ, एउटा बाटो देखाइदिनु भयो। मलाई थाहा थिएन कुन बाटो हिँड्दा मलाई कुन सही लाग्छ भनेर।
भनेपछि बाटो पनि दिँदा रहेछ,
हजुर, मलाई त्यस्तो लाग्यो, तर आफू सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्यो। मैले मेरो एउटै मात्र भनाइ छ, जिन्दगीमा गर्दै जाऊ, सफलता दिने नदिने भगवान्को काम हो त्यो।
भनेपछि त्यो विश्वास छ।
हजुर, भगवान्ले पनि अलिकति न अलिकति चाहिँ दिँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
आशा गरौँ अझ दिउन् भगवान्ले।
हजुर, धन्यवाद।
तिरस्कार गर्थे,
समाजमा पहिला अब मलाई भन्नुहुन्छ आमाले, कहिलेकाहीँ आमाले भन्नुहुन्छ, कहिलेकाहीँ अरू व्यक्तिहरूबाट सुन्छु म। मलाई बचपनमा यो कस्तो बच्चा जन्मेछ, यसलाई मारिदेऊ भनेको रे, त्यस्तो पनि थाहा सुनेँ मैले। तर मैले त्यस्ता कुराहरूलाई ध्यान नगरिकन अहिले बढिरहेको छु। अनि आमालाई धेरै रुवायो रे।
तर अहिले त अरूले बरु रुवाएका होलान् कसै कसैले, तिमीले त हँसाइराखेका छौ, त खुसी दिएका छौ।
मेरो चाहना यही हो, जीवनमा केही गरौँ, अगाडि बढौँ।
तिमी जस्तो केटाकेटीको लागि अब अहिले त हुर्किँदैछौ, कति वर्ष भयो? 18
म 18 लागेर त्यस्तै 19 लाग्न आँट्यो।
को लागि आफ्नो परिवारको भूमिका कस्तो हुँदो रहेछ अथवा कस्तो हुनुपर्छ तिमीहरू जस्ता केटाकेटीलाई हुर्काउनको लागि जस्तो लाग्छ?
हजुर, परिवारको सबैभन्दा ठुलो साथ चाहिन्छ, अनि एउटा समाजको साथ चाहिन्छ हामी जस्तो अपाङ्गता जिउनको लागि, र अनि एउटा सरकारको साथ चाहिन्छ। अनि
र
त्यसपछि लाग्छ जिन्दगी सरल तरिकाले चल्छ अपाङ्गता पनि।
त्यो साथ र सहयोग भयो भने हामी पनि अरू सरह र यदा कदा अरूभन्दा धेरै पनि
हजुर हो, अरू हजुर, जसरी अहिले हिँड्न सक्ने व्यक्ति जस्तै हुन सक्नेछ हामी पनि, त्यस्तै हुन्छ गर्न सक्ने।
गर्न सक्छौँ यो समाज, यो देशको लागि।
हजुर, गर्न सक्ने भन्ने आँट पनि छ, क्षमता पनि छ।
अरू कुनै गीत तयार पारेका छौँ?
वरिष्ठ सङ्गीतकार बसन्त सापकोटा सरले चाहिँ कम्पोज गर्नुभएको मेरो आफ्नै शब्द, यो मनले के भन्छ।
आफै लेखेको, आमा पनि आफैले लेखेको।
हजुर हजुर, यो मनले के भन्छ, उडेर जाउँ भन्छ, त्यो भेगलाई हेर्छु, यो मनलाई बुझाउँछु, चरीले आऊ भन्छ, चरीले आऊ भन्छ।
कविता पनि लेख्छौ, पढेको त्यति छैन स्कुल होइन, तर यो भावना, यस्ता गीतहरू लेख्न, यस्ता कविताहरू लेख्न यो उमेरमा अथवा योभन्दा अझ अगाडिदेखि कहाँबाट आउँछ अमित?
हजुर। हजुर हजुर। यो मेरो भोगाइले मलाई यस्तो बनायो, मेरो पीडाले, म भित्र रहेको आगोले यस्तो बनायो।
आफूले लेखेको
हजुर।
अरू कुनै?
कविता थोरै म हजुरलाई भन्छु। अँध्यारो रातमा म दिन पर्खिँदैछु, अँध्यारो रातमा म दिन पर्खिँदैछु, रोक न रोक, बस न बस, म फेरि फर्किँदैछु। अप्ठ्यारो छन् बाटो मेरो तैपनि चाल्दैछु, अप्ठ्यारो छन् बाटो मेरो तैपनि चाल्दैछु, मनभित्र रहेको कलालाई दियो झैँ बाल्दैछु, मनभित्र रहेको कलालाई दियो झैँ बाल्दैछु। Thank you.
साँच्चै नै दियो चाहिँ बाली नै राखेको छ होइन? त्यो कला जुन तिमीभित्र छ त्यसलाई चाहिँ बाहिर ल्याउने प्रयासमा छौ र हिम्मत नहारेकै कारणले आज तिम्रो नाम फैलिँदैछ, तिम्रो चित्र कला फैलिँदैछ, अब तिम्रो गला पनि फैलेला,
हजुर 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 हजुर।
हामी त्यही आशा गरौँ। तिम्रो जस्तो अवस्थामा देशमा धेरै छन्
हजुर
बालबालिकाहरू, युवा युवती, किशोर किशोरीहरू।
हजुर।
तिम्रो जीवनबाट धेरैले अझ हौसला लिन सक्छन्, अझ प्रेरणा लिन सक्छन् बाँच्नको लागि।
हजुर हजुर हजुर।
के भन्न चाहन्छौ उनीहरूलाई
जिन्दगी त अब सबैको गाह्रो हुन्छ चल्नलाई, मेरो पनि गाह्रै छ, अहिले पनि दुःख छ, तर म यो दुःखलाई लडिरहेको छु, दुःखसँगै म जित्न खोज्दैछु। अब जीवनमा के गर्छु र के गरेर देखाउँछु भन्ने खालको विचार छ। जीवनमा कहिले पनि आफ्नो सबैभन्दा ठुलो कुरा भनेको हार्नुहुन्न भन्ने खालको विचार छ मेरो। त्यसैले उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, उसै पनि अब अपाङ्ग दिवसको एकदम शुभकामना दिन चाहन्छु। अब 17 गते जस्तो लाग्छ, 17 गते अपाङ्ग दिवसको सम्पूर्णलाई मेरो हृदयदेखिको शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा कहिले हार्नुहुन्न, अगाडि बढ्नुपर्छ। तिरस्कार हुन्छन्, दुःख हुन्छन्, पीडा हुन्छन्।
र समाजले कसरी हेरिदियोस् भन्ने जस्तो लाग्छ?
समाजले हामी जस्तो अपाङ्गतालाई आफू जस्तै हो भनेर हेरिदिए हुन्थ्यो जस्तो लाग्छ। जुन अहिले हिँड्न सक्ने जसरी नै, यसको हात कस्तो है, यसको खुट्टा कस्तो है भन्छन् कसैले, त्यो मलाई एउटै मन पर्दैन। मलाई पनि
बरु त्यसको साटो के गरिदियोस् समाजले?
ऊ पनि एउटा मान्छे हो है, ऊ पनि एउटा हामी जस्तै हो है, ऊ पनि एउटा भोलि केही न केही गर्न सकिन्छ होला है भन्ने खालको विचार लियोस्। अनि एउटा कुरा समाजले बुझ्नुपर्ने, परिवारले बुझ्नुपर्ने, हामी जस्तो अपाङ्गताको लागि र देशले बुझ्नुपर्ने सबैभन्दा ठुलो कुरा भनेको हामी जस्ता अपाङ्गतालाई वातावरण हो। वातावरण अवसर मात्र भयो भने जसरी हिँड्न सक्नेले गरिरहेको छ त्यसरी नै गर्न सकिन्छ भन्ने मलाई पुरा विश्वास छ।
जाँदा जाँदै
हजुर,
सबभन्दा मलाई लाग्छ तिमीले माया गर्ने, तिमीलाई हेर्ने आमा नै हो।
एकदम आमा नै हो।
आमालाई के भन्छौ जाँदा जाँदै?
आमालाई म धेरै धेरै धन्यवाद भन्छु होइन। अरूभन्दा सबैभन्दा ठुलो कुरा त यतिसम्म हुर्कायो, यतिसम्म बढायो र हार खानु भएन आमाले पनि।
अमीर, यहाँसम्म आएर यो अवस्थामा नि हाम्रा दर्शकहरूलाई तिम्रो जीवनका सङ्घर्ष र सफलताका यति कुराहरू बताइदियो, अरूलाई एउटा मार्गदर्शक हुन सक्छौ भोलि गएर तिमीलाई
हजुर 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 हजुर।
मेरो तर्फबाट नमस्कार।
Thank you so much हजुरलाई पनि।
अमीर, तिमी र तिमी जस्ताको जीवन सधैँ फलोस् फुलोस्, हामी सबैको शुभकामना।